भन्नु भएन।
भन न। एउटा त अब कहाँ भयो त नि, भएन।
कसरी देखाउनु अब?
अब कसरी? ए thank you साँच्ची। बुढीको टाउकोमा चाहिँ 86,000 हौ, 86।
80,000। ए 86,000 भइसक्यो।
जेसुकै छुटोस् होइन, रजनीगन्धा हो।
सुन्दा स्ट्रङ हुनुपर्छ। Have a safe journey भिनाजु।
सेवा नमस्ते, good morning Sewa, welcome welcome back to my channel again. This is me Sunita Bhai Shrestha.
Hello everyone, नमस्ते।
अनि सो गाइज, हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भनेदेखि पक्कै पनि थाहा पाइ नै हाल्नुभएछ। अनि आज चाहिँ लास्ट डे हो सुजनको नेपालमा। अनि आज चाहिँ सुजन बाई बाई। सुजनले बिस्तारै बोलिरहेको छु आज है, किनभनेदेखि म यो भिडियो हेर्नु भएको छ थाहा छैन होला, पूजा आएको भइरहेको थियो है। मलाई त्यति सन्चो पनि थिएन। अनि बिहान दबाईहरू खाएर हिँडिरहेको छु। अनि मेरो फेस एकदमै कस्तो भएको थियो क्या, मैले नै आफूले आफूलाई हेर्न पनि सकिनँ, एकदमै त्यो कालो अनि एकदम रफ त्यस्तो भयो क्या। अनि सुजनले चाहिँ मलाई मेकअप गर्नु कस्तो देखिया छ भन्नुभयो, अनि थोरै मेकअप गरेँ है। अनि सुजनले चाहिँ चाडो मोमो खाएछ। अनि यहाँ चाहिँ मैले वेज मोमो है, होइन। अनि अहिले चाहिँ हामी पशुपति नजिकै छ नि त, पशुपतिको दर्शन नगर्ने त कुरै हुँदैन। अनि पशुपति दर्शन गर्नको लागि जान लागेको छौँ। सुजनले चाहिँ गएर नुहाइ धुवाइ गर्नुभयो, मैले चाहिँ सकेन। अनि मलाई ज्वरो पनि आइरहेको छ नि त, किनभने पूजा आएको भइरहेछ, त्यही भएर मैले सकेन। मैले चाहिँ दर्शन गर्नुपर्छ बुढाबुढी भनेर चाहिँ जान लागेको। Stay tuned, bye. So guys, हामी चाहिँ होटलदेखि निक्ल्यौँ है। अनि खुसी लाग्यो सुजनलाई पनि काठमाडौँमा कसरी हिँड्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भएछ होइन। काठमाडौँमा यसरी रोडमा हिँड्ने होइन, गल्ली गल्ली चप्पा चप्पा छान मार्नुपर्छ, छिटो निक्लिन्छ है।
हो बुढी हो।
सो गाइज, हामीले चाहिँ पशुपतिको दर्शन गरिसक्यौँ है।
आएको लास्टै भिड
अनि आज लास्ट चाहिँ अबि
भन्नु अझै गयो
कस्तो राखेको
एक्कासी आएछ त दाइ।
आज लास्टै भिड रहेछ क्या। सो गाइज, हामी चाहिँ पशुपतिदेखि दर्शन गरेर आयौँ है। देखिहाल्नुभयो कति धेरै क्राउड है। मैले अनि मजाले भिडियो पनि बनाइनँ। अनि अहिले 10 बज्न लाग्यो नि त, अनि खाना खाएर जाउँ एकैचोटि भनेर हाम्रो चाहिँ होटलमा खाना रेडी भइरहेको थियो। अनि यहाँनिर लास्ट टाइम भित्र आएर खाऊँ न त भनेर बसेको है सुजन। अनि मलाई चाहिँ खाना खान पनि मन छैन, म चाहिँ मेरो लागि चाहिँ दाल मगाइरहेको छु, सुजनको लागि खाना। अनि यहाँको खाना सुजनले पनि मन पराउनुहुन्छ, अनि मलाई नि मिठो चाहिँ लाग्छ। अहिले चाहिँ मलाई केही खान मन छैन कि, सबै कुराको प्रेसर एकैचोटि भयो मलाई। सुजन,
हजुर।
हिजो इन्टरभ्यूमा भन्न नसकेको कुराहरू आज यहीँ भनिदेऊ न त। ए तर यो भ्लग हाल्दाखेरि इन्टरभ्यू चाहिँ पर्सि हुन्छ है, हाम्रो शनिबार कति बजे? 8 बजे हुन्छ है। अनि के के भन्न चाहेको कुराहरू भन्न सकेन अरे सुजनले, पछि यो भनेको भए हुन्थेछ जस्तो भएको थियो।
तिमीलाई चाहिँ भएकोलाई मलाई त केही पनि छैन त्यस्तो, मैले बोलि नै सक्छु, त्यस्तो केही छैन।
केही छैन।
मैले त
मलाई चाहिँ के त्यस्तो मैले चाहिँ बेस्ट दिन मतलब त्यो मेरो लागि बेस्टै हो, तर कतिपय कुराहरू चाहिँ हजुरहरू नै हेर्नु होला होइन। तर मलाई सन्चो भएको भए, एकदम फ्रेसमा भएको भएदेखि चाहिँ म दामी दामी लाइनहरू भन्थेँ। त्यतिखेर त म यस्तो भएको थियो कि म इन्टरभ्यू नै दिँदिनँ भएको थियो होइन, जस्ट सुजनको लागि नै मात्रै गएको थिएँ जस्तै भएको थियो। अनि अब त फेरि यस्तो हुँदो रहेछ क्या, लास्ट टाइममा त क्यान्सल गर्नु पनि मिल्दैन रहेछ नि त होइन, उहाँहरूको सेड्युल हुँदो रहेछ। सो गाइज, सुजनको खाना पनि आइसक्यो, ल खानुहोस्, Enjoy your food.
तिमीले पनि खाएको हुन्थ्यो क्या।
मलाई केही खान मन छैन।
खाना पनि खाइसक्यौँ अब होइन। आजको दिन झन् कति छिटो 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 बित्दैछ होइन। हिजो आएको जस्तो लाग्छ, 2 महिना भइसकेछ। अब दिन बितेको पनि चालै भएन, कति छिटो दिन बित्यो बित्यो होइन। अब बिमारी बुढी छोडेर जानु परेको छ, त्यो चाहिँ एकदम नरमाइलो लागिरहेको थिएन। छोरा मान्छेको जिन्दगी अब कहिले के कहिले के हुन्छ होइन, त्यो चाहिँ साह्रै नरमाइलो लाग्यो।
अब मलाई जान त मन थिएन नि, के गर्नु अब, बाध्यतावश जानै पर्नेछ, नगई पनि भएको छैन, के गर्नु अब। सबैको, मेरो मात्रै होइन, यो सबैजनाको हो, कसैको छिटो कसैको ढिलो मात्रै भएको छ होइन। अब मलाई त साह्रै दुःख लाग्यो होइन, के बोलौँ बोलौँ आयो त म एकदम इमोसनल भएको छु। म त साह्रै दुःख लागिरहेछ, अब के गर्ने गर्ने होइन। अब यहाँ हामीले खाना खाइसक्यौँ, म त साह्रै दुःख लाग्यो, के बोलौँ बोलौँ भयो, के बोलौँ म।
म त केही बोल्न छैन सुजन। अब तपाईँ त पछि क्यामेरा के अरे अन क्यामेरा कति पछि हुन्छ, लिनु न ल आज भ्लग भनेको उसलाई त। म त के
त्यही त, अब म त इमोसनल भएँ क्या, के बोल्नु बोल्नु अब बोली नै निस्केन।
किन हो र इमोसनल हुने, पर्दैन इमोसनल हुन। तिम्रो बुढी यत्रो दह्रो छ, अहिले पो बिरामी भएर यस्तो भएको है। तर क्या 2 महिना कति छिटो बित्यो होइन। अनि 2 महिनामा पनि आजको दिन त झन् अहिले कति भइसक्यो, 10:30 भइसक्यो होला होइन। कति छिटो बित्यो कि
त्यही त, कति छिटो बित्दो रहेछ विषय।
2, अब 10:30, 11:30, 12:30, 1:30, अब 3 घन्टा मात्रै छ। अब म सन्चो भएको भएदेखि त हुन्छ नि त, फेरि
बिमारी छौ, त्यही त मलाई साह्रै चित्त दुखिरहेछ। अब के
पर्दैन चित्त दुखाउनु, don't worry, म ठिक भइहाल्छु। त्यो
आफ्नो ख्याल राख ल, तिमी अब बिमार छौ, कसलाई एक्लै छ भने साथीसँग बस ल,
म त्यहीँ बस्ने आज भने अब के के हुन्छ, केही हुन्न। तिम्रो बुढी सानोतिनो बिरामीले मर्दैन।
No tension.
No tension,
त्यही त हो अब साथीहरू, अब होइन म अब तपाईँहरूसँग टाढो रहँदिनँ, म पनि कहिलेकाहीँ चाहिँ भ्लग चाहिँ गर्छु है।
जस्ट यस्तो जस्ट चिल
म पनि अब म चाहिँ कन्फिडेन्स चाहिँ आएको छ, म सिङ्गल भ्लग पनि गर्न सक्ने भन्ने चाहिँ भएको छु।
भएको छ होइन। यत्तिको चाहिँ 2 महिनाको छुट्टीमा सुजनले प्रोग्रेस गर्नुभयो, त्यहीमा
म मन्थली नभए 15 दिन एक महिनामा चाहिँ दुईवटा या एउटा चाहिँ बनाउँछु डेली।
ए thank you साँच्ची।
म डेली नबनाए पनि 15 दिन।
त्यो भएपछि सुजन पनि अपडेट हुनुहुन्छ नि त। अनि त्यही हो साथीहरू, अब यस्तो हो, दुःख सुख भन्ने कुरा मान्छेमा सधैँ नै आउँछ नै होइन। अब नआत्तिनु नमातिनु,
पक्रा न हात गलो।
यस्तो हो साथीहरू होइन, दुःख सुख हरेक मान्छेको जीवनमा आउँछ, नआत्तिनु नमातिनु भनिन्छ होइन। जस्तै पहिले सुजन यही ठाउँमा होइन, यही ठाउँमा 2 महिना अगाडि म सबसे आजको सबैभन्दा एकदम खुसी मान्छे, ह्याप्पिनेस मान्छे मै होला भनिरहेको थिएँ, किनभने सुजन आउनु भएको थियो, मेरो ह्याप्पिनेस आउनु भएको थियो होइन।
खुसी
अनि सो मेरो ह्याप्पिनेस चाहिँ आज जानु हुँदैछ, तर पनि केही छैन। अब किन जानु हुँदैछ त होइन, अब केही खुसी बाहर, खुसीको बाहर ल्याउनको लागि जानुहुँदैछ नि त। अनि सो पोजिटिभ, म हरेक कुरा म पोजिटिभै हुन्छु, अलिकति त अब नेचुरल त लागि नै हाल्छ, त्यही पनि let's see Sujan बिना म अब यही कुरालाई नि म इन्जोय त गर्थेँ, तर इन्जोय गर्दिन्छु।
बुढाको इन्जोय गर्ने। ल जाउँ होला अब।
यहाँको एम्बियन्स यस्तो बबाल लाग्छ क्या मलाई पक्रिनु त, अनि त्यही भएर फ्रेस राम्रो लाग्छ है।
मलाई पनि साह्रै राम्रो लाग्यो क्या यहाँको।
आमामा यताको देखेर देखाउँछ यत्रो होटल, एउटा चाउमिन पसल खोल्नेसम्म मेरो हैसियत छैन अहिले त।
के
मान्छेहरूले हाम्रो नेपाल साँच्चीकै के गरिब देशको धनी जनताहरू भनिन्छ नि है, साँच्चीकै
धनी जनता। त्यही त, अब यहाँ यस्तो छ, धनीमा धनी छन्, गरिबमा गरिब छन् कि त्यो एउटा लेभल छैन क्या यो।
छैन।
अब
ओइ कति छ अरे, हामी एक जन्मिनु बित्तिकै हामी 3 करोड जनतालाई चाहिँ जन्मिनु बित्तिकै टाउकोमा चाहिँ 86,000 हौ, 86,000 टाउकोमा ऋण छ अरे क्या।
80,000 ए 86,000 भइसक्यो। त्यो ऋण कहिले कहिले तिर्छौ?
मलाई त ऋण छैन,
त्यही भएर पनि हामीले बच्चा नजन्माएको क्या, यति छिटो ऋण लगाइहाल्छ नि,
ऋण लागिहाल्छ बिचरा, त्यो नाबालकलाई ऋण लगाउनु छैन, त्यही भएर हो।
यति छिटो जन्मिनु भएको छैन।
सो अनि यो बेबी सम्बन्धी धेरै क्वेसनहरू सोध्नु भएको थियो, यसको एन्सर चाहिँ मैले इन्टरभ्यूमा दिएको छु है।
Check out guys. ल तिम्रो लागि आयो chicken soup, chicken soup, chicken soup आयो बुढी, खाऊ अब तिमी चाहिँ। अब यो खाएर एकदम तङ्ग्रङ्ग हुने हो, बुरुक्क उफ्रिने हो। अहिले
मोए मोए
मोए मोए
मेरो मोए मोए नै भइरहेछ गाइज होइन, यस्तो खाना परेको छ, के गर्नु म त। सुजनले हस्पिटल जाम कि जाम भन्दैछ, अब कहाँ म होस् गऱ्यो।
खै अब नजाने भनेपछि के गर्नु मैले, मोए मोए नै भइरहेछ।
सुजनको चाहिँ जस्ट प्याकिङहरू यताउति गर्नुहुँदैछ गाइज होइन। अनि म चाहिँ यहाँनिर यो सुप खाने, अलिकति यसले खाएर चाहिँ अलिक तागत आउँछ कि। तिमीले मेरो लागि ल्याइदिएको कि कसको लागि?
हुन्छ
उसले केही कुरा कसै ल्याइदियो भने नि साथीहरूले नखाइकन नचाखिकन हुँदै हुँदैन कि, जहिले जेसुकै खानेकुरा होस्।
होइन, चाख्दिनु त पऱ्यो नि त, कस्तो छ भनेर।
खासमा यहाँ ओछ्यानमा बसेर खानेकुरा होइन है। अब म सक्दिनँ नि त यहाँ उठेर पुग्न पनि।
बसेर अब
जबरजस्ती ठिक हुन परिरहेछ मलाई, मेरो फेसै कस्तो भइरहेछ है। आफै
ठिक भइसक्यो, अब ठिक भइसक्यो। नर्मल हो, नर्मल।
नर्मलै हो, कस्तो भइरहेछ नर्मलै हो। के अरे हामीले उता सुजन आउने बेला उता हुन्छ नि, जब बुढाबुढी मतलब सुजन आउन लागेपछि चाहिँ कुरा हुन्छ नि यस्तो यस्तो भिडियो बनाउने भनेर। अनि हामीले प्रायः सबै भिडियो बनायो, एउटा चाहिँ बाँकी रहेको थियो। अनि त्यो भिडियो चाहिँ अनि किन बाँकी राख्ने हो र भनेर बनाउनु लागेको छौँ, के अरे ट्राई गर्दैछौँ है गाइज है। यस्तो मेमोरी पनि हुन्छ यो जानभन्दा अघिल्लो दिन भनेर।
ल
कसरी यहाँदेखि ल है त
मलाई हाल्छ नि त्यसरी टाल्छ हौ।
मलाई हो ल सो हुन्छ कि हुँदैन है त।
ल 3 2 1।
त्यो
ल क्वेसन मार्क गरेको। ल्या
अब कता हो यस्तै त गर्थ्यो त होइन। ए अलिक यता आउनु, अलिक अलिक अगाडि आउनु न। अब कताबाट चाहिँ लभ भयो त नि, अनि उल्टो भयो क्या र। कतिवटा त अब कहाँ भयो त नि, भएन।
कसरी देखाउनु अब?
हुँदो रह, छिटो आउन, अलिक अगाडि आऊ। भएन, कस्तो उल्टो भयो नि त। यो गालामा चाहिँ रहेछ क्या र के बुढो
यही गालामा नि, यो गालामा भनेपछि म उता जानु परेन।
होइन। यसै गर्थे त नि केटाकेटीहरू त, यही गर्थे।
यी
ए भएन कि उल्टो भयो। उतो गालामा चाहिँ हो कि? ए उतो गालामा यहीँदेखि यहीँ आऊ, यहीँबाट यसरी हो क्या। अब कसरी कसरी चाहिँ हो,
पागल भएन, तिमीले गर्न जानेनौ।
कसरी?
यो मेरो त्यस्तो गरेर नि यस्तो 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 गर्ने हो नि।
ल
लु भयो, यस्तो यतिकै ठिक भयो,
लाभ लाभ लाभ।
राम्रो यस्तै भयो।
अच्छा
अन्त क्वेसन मार्क्स चाहिँ किन दिएको यत्रो ठुलो?
यही गर्थे त केटाकेटीहरू। खै यतापट्टि आऊ अब।
के के गर्नुपर्छ पर्छ यो।
खै यी भयो भयो भयो।
कहाँ देखेँ देखेँ
ए ल नि त, एउटा बाँकी रहेको अपुरो थियो, यो नि पुरा गरिदिउँ न त भन्ने होइन। यस्तो भएर चाहिँ होला कि यतापट्टिबाट होइन, यतापट्टिबाट चाहिँ क्वेसन मार्क यस्तो गरेर ए ए बुढो ए यहाँ हेर त हो रह नि त।
के
यो क्वेसन मार्क यताबाट होइन कि यताबाट चाहिँ गर्न पर्ने रहेछ क्या। अनि ठ्याक्कै लभ भएन त, अब त भयो पर्दैन, उस छोडिदेऊ हुन्न भयो जाँदैन त अब जाँदैन।
लु गइन्छ।
सो गाइज अब चाहिँ रेडी भइसक्यो जानको लागि है। अनिसा पनि आइसक्यो। अनिसा हेलो भन न।
हाई।
अनिसाले चाहिँ भिनाजुको लागि यहाँ टिका मुछ्दैछिन्। सुजन पनि रेडी भइसक्यो। अनि हजुरहरूले चाहिँ धेरैले भन्नुभयो होला होइन, सुन्ता बुढा जाँदाखेरि अब रुने पऱ्यो रुने पऱ्यो त्यो सोचिरहनु भएको छ होइन। अनि सबैजनाले मलाई, मेरो साथीभाइले पनि अब रुने त भनेर, अब एयरपोर्टमा रुनै त गयो कि होला नि भनेर पुरा भन्नुभएको छ। तर म रुदिनँ, किनभने मैले गाजल पनि लगाइसकेँ, म रुदिनँ भनेर अघि अनिसालाई च्यालेन्ज पनि दिइसकेँ। म एकदम स्ट्रङ भइसकेको छु साथीहरू। सुजन चाहिँ रुयो भने फाल्टो कुरा, तर म एकदम स्ट्रङ भइसकेको छु।
लास्टमा त सुजन रोइदिएर अरे।
अनि ल
5 मिनट भन्दै फेरि।
2 10 मिनट
रेडी भइसक्यो। आउनु सुजन यता, यता हेर्नु त। सो अब रेडी भइसक्यो हामी। अनि कति बज्यो?
अब जानलाई रेडी भइसक्यो। 2:30।
2:30 भइसक्यो। अनि गिलु पनि आउँदैछ। अनि अनिसा, म, गिलु तिनजना भएर सुजनलाई हामी बिदाई गर्न जाने। अब होटलदेखि निस्किन लागेको।
कसरी थिच्छ हौ
हेर यस्तो गर्ने हो कि यस्तो गर्ने, घुमाउने क्या। ल यति उ यहाँ तेल थियो त तिम्रो, लग्यौ?
त्यो मैले ब्यागमा हालिहालेँ।
हेलो ल अब चाहिँ हामी निक्लिन लागेको। मैले त सुदनको आज दिनभरि बुढी स्याहार्दै गएको छ, दबाई भनौँ के भनौँ यताउति। अहिले चाहिँ म दबाई खाएर अलिकति जबरजस्ती फ्रेस भएको।
है। मेकअप गरिसकेपछि त फ्रेस भए जस्तै देखिन्छ है। ठिक छ, ल ल रेडी है जानु नि। के हो, पैसा चाहिने हो?
होइन नि, हेरेर त्यो सय सयको नोट
छैन। किन हामीलाई टिका लगाएर दिने हो?
कसले?
तिमीले
तिमी जाने हो कि तिमी टिका लाउने?
पासपोर्ट चाहिँ छुट्न भएन, टिका साइडको टिका लगाउनु अरे नि त। अब मै छु, मैले लगाइदिन्छु।
मलाई माया गर्दै गर्नु होइन,
बेला बेला फोन गर्नु राम्ररी,
बेला बेला कि दिनदिनै?
दिन नै, दिनमा कम्तीमा पनि कतिचोटि,
जति सकिन्छ त्यति।
स्वास्थ्यको ख्याल राख्नु त्यति हो मेरो लागि।
हस् त, नमस्कार।
मैले लगाएको, मलाई नि सुजानले थोरै लगाइदिनु ल, अलिकति मात्रै।
माथि आइन्द्र नसुते
त्यो मेरो हो, त्यो मेरो हो।
नरुई जानु है।
भाइ
तिमी यो परदेशी जीवन बिताउन
अब लाग्यो।
ल है, राम्ररी जानु।
गएको हामी त, मैले गएको
तिमी पनि गएको नजाउ नि तिमी चाहिँ।
जेसुकै छुटोस् होइन, प्लेन छुटे पनि छुटोस् होइन, मतलब होइन।
सुजन चाहिँ खानै पऱ्यो।
रजनीगन्धा हो होइन, हाम्रो सुजनको औकात बढेर तिम्रो नि मैले केही भन्न जाने बेलामा किन कराउने भनेर होइन। जानुहुन्छ मलाई खर्च हो, सुजनले मलाई खर्च दिनु पऱ्यो। भोला भनेको 5 रुपियाँ गोटा पर्छ, रजनीगन्धा भनेको 40 रुपियाँ गोटा पर्दो रहेछ। हेर मलाई भोला छोडाएर कत्रो घाटा भयो। सो गाइस हामी चाहिँ होटलदेखि निक्ल्यौँ है, अनि सुजन जानु हुँदैछ, हामी पनि जाँदैछौँ सुजनलाई बिदाई गर्नलाई।
फेरि ट्याक्सीमा किन नजानु भएको भन्नु होला, यहीँ छ है एयरपोर्ट चाहिँ।
यहीँनिर छ, 5 मिनट हिँड्नु।
5 मिनट हो।
के
तिमी पनि मैसा जाने हो क्या?
टिका लगाइदियो हिँडेको त नि, जाने म त फर्किन्न।
तिमीलाई बरु यो सुटकेसमा हालेर लगिदिनु क्या हो भनेर।
अट्छु त कहाँ, प्लेनको कुन डिकीमा लगेर लाउँछ होला, मरिहालिन्छ नि। प्लेनको डिकी हुन्छ कि के हुन्छ?
किन
होइन होला, डिकी नै होला, थाहा छैन, डिकी नै भन्छ होला।
खै के भन्छ साथीहरू, 2 महिना अगाडि चाहिँ यही बाटोमा उफ्रिँदै लमक लमक गर्दै खुसी हुँदै गएको थियौँ।
यही बाटो
अब अहिले यही बाटोमा अब फर्किने भन्दाखेरि त पाइला पनि अगाडि नसर्दो रहेछ कि, कस्तो गाह्रो हुने भाइ,
उकालो भएर होला कि?
बाटो उकालो भएर त।
बाटो धेर भयो।
अनि त्यही हो साथीहरू, यहाँ हामी मात्रै होइन, सबैजना यत्रो जानु हुँदैछ।
लमक लमक
अनिसा कता छौ है तिमी?
आउँदैछु म यहाँ पछि पछि, यहाँ नेपालको पानी गिफ्ट पठाउन आँटेको दुबई होइन।
आया भित्र त लास्टै महँगो छ नि त, तर अस्ति नै छानबिन भएर अलिक घटाएको छ नि, थाहा छ?
थाहा छैन मलाई
भन्ने कुरा भएको थियो पनि, अब एयरपोर्टमा किनेर खाने औकात छैन।
त्यो एक दुई दिन मात्रै भयो होला कि, त्यसपछि फेरि उयो
अढाई मात्रै हो।
म के साह्रो जाडो हो, हिजो 6 डिग्री सेल्सियस चाहिँ आज कति 4 हो?
थाहा छैन। त्यो डिग्री नै हेर्दैनौँ हामी।
हट्टरेको मरिन्छ। सो गाइज अब जाँदा जाँदै चाहिँ सुजनले पनि के भन्नुहुन्छ हाम्रो युट्युब फ्यामिलीहरूलाई?
अब 2 महिना कति छिटो बित्यो थाहै भएन होइन। अस्ति 2 महिना यही ठाउँमा कति खुसी हुँदै हुँदै गएको, अब 2 महिना बितेर फेरि यही ठाउँमा दुःख लागिरहेछ होइन।
होइन
हजुरहरूले धेरै माया गर्नुभयो 2 महिनामा, हामी एकदम खुसी छौँ। अझै पनि तपाईँले सुनितालाई माया गर्नुहुन्छ भने आशा गरेको छु होइन। अनि म पनि अब 15 दिन महिना दिनमा होइन भ्लग गरेर हजुरहरूलाई अपडेट गर्ने बाचा गर्छु होइन।
भन्नु चाहिँ भएको छ सुजनले, let's see, हामी पनि वेट गर्छौँ होइन।
त्यही त, अब हेरौँ,
त्यही हो, अब सुजन मलाई पनि अब युज टु भइसक्यो सुजनसँग होइन। अब एक्लै
हजुरहरूलाई पनि भइसक्यो नि त युज टु। अब
चाहिँ कसरी गर्छु भन्ने जस्तो मलाई पनि भइरहेछ होइन।
होइन, अब तिमीले गर्छौ नि, पहिले मन नहुँदा नि गरेको थियौ, अहिले पनि गर्छौ, त्यो त तिमीमा छ नि कला। अब त्यो त कसरी हुन्छ भन्ने हुँदैन, त्यो आफूले गर्ने हो। तिमीले गर्छौ भन्ने आशा।
सो let's see, अब जाने हो हामी, भित्र पस्ने हो।
अब भित्र पस्ने, अब जाने, भित्र पस्ने, एकछिन पर्खिने जाने। अब
ल जाऊ न,
नजाउँ न मलाई छोडी।
मलाई फेरि भाइको याद आउँछ यहाँ आएपछि कस्तो गाह्रो हुने फेरि।
मलाई नरुवाऊ है, म
रुने नै होइन नि, सुन्दा स्ट्रङ हुनुपर्छ।
आइहाल्छ। स्ट्रङ हो म नरुने। ल केटाकेटी को को लगाइदिन्छ।
तिमीलाई त म पठाउनु गइरहेको छु।
ल त बाबा, तिमी भिडियो गर्दै त।
म भिडियो गरिदिन्छु तिमीलाई। Have a safe journey, राम्रोसँग जानु।
Thank you साली नानी।
जाने हो, रातो रातो भयो, यसलाई अगाडि राखिदिउँ ल। नरोइगएस् है।
सधैँ किन रुन्छ अन्त?
मैले केही गरेको छैन, अघि नैदेखि भने। ल एकचोटि हग गर।
जाने हो अब फेरि छिर्ने।
होइन, हाम्रो सुजन भिनाजु रुन आँट्या हो। हो।
होइन, खुसी यसो कमान जाँदैछु, खुसी छु म त।
कस्तो गाउन अरे?
यस्तो।
स्ट्रङ, नरुने आज।
अस्ति रुएर सबैलाई रुवाएँ, आज हाँसेर सबैलाई हँसाउँछु हो।
न न न, रुन हुँदैन, पैसा कमाउनु गएको मान्छे रुन हुँदैन।
Have a safe journey भिनाजु।
Thank you साली। खोइ भनेको दुईजनाले।
छिटो छिटो भन्नु के? ल भन नि त।
Thank you Narayani.
उसलाई चाहिँ नारायणी अरे क्या, मलाई चाहिँ साली अरे।
Bye bye.
Bye bye bye, until next time.
अब तिमी
रुँदैन के, रुँदैन रुँदैन रुँदैन।
स्ट्रङ हुनुपर्छ।
नरुने भने कस्तो यहाँ आएपछि कस्तो हुन्छ के जाने बेला हग गर।
बोल्न थाहा रुन्छ भनेर अनि चिसो बोकेर आयो कि।
ल जानु।
माया यता गर्छन्, लजाउँछन् यता।
आएको हुन्छ।
Don't cry Sunita. Sunita यता हेर त। नरुनु बिचरा सुजनले हेर्न नि सके, हाँस्छ पनि रुन्छ पनि, यो के मिक्स फिलिङ्स भइरह हो।
होइन कि कन्ट्रोल गर्न खोजिरहेको, कन्ट्रोल भइरहेको छैन।
रुइदेऊ, कन्ट्रोल नगरेर रुएपछि बरु आनन्द हुन्छ।
होइन, टाउको दुख्छ उसलाई, टाउको दुखिरह, टाउको दुखिरह।
बाबा नरु। Safe journey.
सुन्ता बाई भन्नु। नरौ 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 नरौ, फेरि आयो। The most hardest moment है गाइस।
यहाँ आएपछि नरुने त को हुन्छ र, यिनीहरू नरो भन्छ कि मलाई त।
रो रो रो।
अब उता बस।
रोएर पनि रुन मन लागिहाल्छ नि, किन नरुने हो र? तिमीहरूलाई नरो भनेर म नरुने हुन्छु र।
ल ल ल, अचम्म कस्तो मान्छे होला। रो न, रो के रो रो। अब यहाँ टाउको दुख्छ भनेर नरो भने हो के?
यिनीहरूलाई मलाई यी केटीहरूले रुन नि दिएनन् कि।
हेर,
यिनीहरूका पनि यस्तो दिन आउँछ नि कुनै दिन, अनि थाहा पाउँछ कस्तो हुन्छ भनेर।
यस्तो सराप्ने साथी कसको हुन्छ गिलु भन त। के छ त, हामी त सुन्तालाई नै नरौ भनेर भने हो।
जे भए पनि फेरि आफूलाई नपरेसम्म थाहा हुँदैन, उसलाई अलिअलि गाह्रो हुन्छ भन्ने त थाहा, तर त्यो आफूले फिल नगरेसम्म थाहा हुँदैन नि त।
उसलाई गाह्रो भइरहेछ, बिरामी भइरहेछ।
नपरेसम्म गाह्रो भएको,
ठिक छ, यतिको चाहिँ रुनुपर्छ उसलाई चाहिँ।
गाह्रो भएको छ नि त।
ऊ आएर उल्टो हात छ नि तिम्रो। सुन्ता रुन्न भनेर मसँग च्यालेन्ज गराएको थियो नि गाइज अघि।
फकिसक्यो सुन्ता, सुन्ता फकिसक्यो।
यहाँ हेर्नु अनुहार सुन्ता रोएको कि हाँसेको अघि,
हाँसेको हो कि हाँस्दा हाँस्दै आँसु आएको हो क्या,
आँखामा फोहोर परेको।
फोहोर परेको। अझ अनिसालाई पनि च्यालेन्ज दिएको के, अब योचोटि चाहिँ म एकदमै मन थामिरहेको थिएँ कि, अनि नरुने भनेर अघि एकचोटि टोइलेटमा रुइसकेको थिएँ कि, किनभने म गर्दै गर्दै भनेको, तर यहाँ आएपछि कस्तो गाह्रो हुने नि। जसले यहाँ आएर यो फिल गरेको छ उसलाई मात्रै यसको व्यथा थाहा हुन्छ क्या। जति नै गर्ने पनि जति कन्ट्रोलै गर्न नसक्ने क्या।
के त
यी केटीहरूले मलाई हँसाउनको लागि कति प्रयास गरिरहेको थिएँ, तर
होइन, उसले गाजल लाएर आएको अरे कि रुन्न भनेर, अनि ऊ रुँदा रुँदा उसको फेरि आँखा हेर्नु न कस्तो छ नि त, रुँदा रुँदा गाजलको लेप्रा भरे अगाडि आयो, धन्न टिसी दिएर पुग्यो।
गाजल खोइ अघिको
फेरि व्यवस्थित आइथ्यो कि ओइ टिस्यु बोकेर सुत्दा रोइहाल्छ भनेर टिस्यु बोकेर आइथ्यो। रुन थालेको छैन टिस्यु।
अनि हो त, दिनु पऱ्यो नि त।
यतिको चाहिँ हुनु पर्यो है साथी भएपछि यतिको।
साथीहरू यति
मैले उयो रुन्छ भने टिसी हाले, मेरो लागि चाहिँ हाले होइन। म
रुन थालेको छ नि, यो गरेर थाल्छ के गर्नु आफूलाई।
अनि रुनै पर्यो नि होइन त्यो टिस्युलाई भयो नि।
त्यो टिसी दिएर रोकेँ हो र।
हाई गाइज, अब मैले चाहिँ सुन्ताको मोबाइललाई कब्जा हानिसकेँ, तर होइन खासमा सुन्तालाई गाह्रो नै भइरहेको थियो। ऊ एकदम काठमाडौँ आएदेखि चाहिँ चिसो भइरहेको थियो, अनि उसलाई गाह्रो पनि भइरहेको थियो नि त, एकदम चिसो लागेर। अनि ऊ रुममा पनि रुँदा रुँदा गरिसकेको थियो कि, अनि नरौ भनेको थियो। अब हुन त त्यो यहाँ आइसकेपछि अब त्यो फिलिङ्स नै त्यस्तो हुन्छ, त्यो परेकोलाई मात्रै थाहा हुन्छ होइन। अनि आज हाम्रै घर जाउँ न भनिराखेको छु, उसले मानिराखेको छैन, एक्लै हुन्छ नि त होटलमा पनि, अनि त्यही भएर जाउँ भनिराखेको छु। अब के गर्छ उसले, होप फेरि बिरामी पनि छ, अनि एक्लै छोड्न मन पनि लागिरहेको छैन। उता फेरि आज म यता बस्न पनि मिल्दैन, त्यस्तै छ प्रब्लमै। अनि उसलाई लिएरै जान्छु होला, यसै के गर्छ उसले। स्टिल पनि ऊ स्याड भएर आइरहेको छ।
नरो भन्छु नरो भन्छु, उता सुरुङ दुख्यो, तिन बेला भइसक्यो रोइरह।
सुन त हुन्थ्यो कि नरु भयो अब।
साथीहरू रुम आइपुग्यो। यी दुईटी केटीहरू मलाई यहाँ सम्झाउन आएको अरे।
सम्झ्यौ है, फकाउनु सक्यौँ हामीले।
सम्झिए। गिलुले चाहिँ मलाई होस्टेल जाऊँ भन्दैछ, अनि अनिसाले चाहिँ घर जाऊँ भन्दैछ होइन। तर म चाहिँ आज ट्याक्क यहीँनिर मेरो भिडियो एडिटहरू गर्नुपर्ने छ।
अनि एकदम फुल्ली टायर्ड हेर न आउँछ।
अब फुल्ली टायर्ड भएको छु। अब होस्टेल गयो भने पनि अलिक मजाले एडिट गर्न पाउँदिनँ होइन। अनि अनिसाहरूको घर चाहिँ अलिकति टाढो छ नि त, बालकोट अलिक टाढो छ, अनि त्यही भएर चाहिँ चिसो लाग्छ झन् भनेर अनि त्यही भयो कुरा। अनि त्यही अब है।
आजलाई यतै, भोलि
आज यतै गर्ने भइरहेछ।
अब आज यतै हामी चाहिँ जान आँटेको।
भोलि बिहान भेटौँला है।
ल बाई गर केटी हो, bye Bye.
Bye bye.
So guys, म त कस्तो एक्लो भएँ, खाली खाली सुन्ने सुन्ने कोही छैन, कोही नभए जस्तो कस्तो भएँ। अनि मेरो साथमा त मन भुलाउने के छ त, मोबाइल छ। अनि त्यही हो, बरु यसो भिडियो लिन्छु, यसो मन भुलिन्छ जस्तो भयो होइन। अनि सुजन पनि जानुभयो, साथीहरू पनि दुईजना थिए, उनीहरू पनि गए होइन। अब हुन चाहिँ मलाई गाह्रो हुन्छ भनेरै उनीहरू दुईजनाले चाहिँ उतै लगेर जाने भन्ने भइरहेको थियो, लगिरहेको थियो मलाई। मलाई चाहिँ कस्तो क्या अब एक्लै बस्न, एक्लै बस्छु जस्तो भयो क्या। अनि जानै मन लागेन। अनि अहिले चाहिँ फेरि एक्लै भएर कस्तो गएको भए हुन्थेछ जस्तो जस्तो भयो क्या। कस्तो हुन्छ नि, लाइक म चाहिँ सुजनको त्यो युज लतै बसिसक्यो क्या सुजनको। जहाँ जाँदा पनि, खाँदा जाँदा हिँड्दा डुल्दा अगाडि पछाडि सुजन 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 होइन। अनि अब फेरि बल्ल बल्ल आउनुभएको हुन्छ। अनि सधैँ एकै साथमा हुनु र बल्ल बल्ल भेट हुनुको माया त छुट्टै हुन्छ क्या। अनि प्यारो माया प्यारो प्यारो हुँदा हुँदै एक दिन झगडा नभइकन प्यारो प्यारो हुँदा हुँदै अब गइ नै हाल्नुभयो। अब जानु नै पर्ने हुन्छ होइन। कस्तो भयो my God कति। अनि अब कस्तो हुन्छ भनेदेखि त्यो मान्छेलाई हुन्छ नि, मान्छेको नेचर कस्तो हुन्छ भने नि कुनै पनि कुराहरू 21 दिनसम्म चाहिँ त्यो लगातार गऱ्यो भनेदेखि त्यो चाहिँ लत हुन्छ अरे क्या। अनि त्यो चाहिँ अब सुजन त अब 21 दिन होइन 2 महिना बस्नुभयो, मलाई त लतै लाग्यो होइन। अब जेमा पनि सबै कुरामा हुन्छ नि, अब मलाई अलिक अहिले सन्चो पनि छैन, अनि सन्चो नभएको बेला अब हुन्छ नि, अनि जान पर्ने नै हुन्छ, नगएर हुन्न के रे, के गर्नु होइन। अब जसको पनि अब बाध्यता कमाउनै पर्यो, यतिखेरै हो कमाउने बेला। अलिअलि अब कमाउनु भन्दा पनि कमाउनु आफ्नो ठाउँमा छ, बाध्यता भनौँ न त यो। अब केही छैन, अब भोलिको दिन राम्रो हुन्छ, राम्रो बनाऊँ, भविष्य राम्रो बनाऊँ भनेरै हामीले अहिले वर्तमानमा खुसीहरू बेचेको है। अब मलाई थाहा छ यो खुसी, जुन खुसीहरू पछि पैसाले किन्न त सकिन्न, तर पैसा भन्ने कुरा त्यतिसम्म ठुलो कुरा रहेछ कि यो माया भन्ने शब्दभन्दा नि पैसा यतिसम्म ठुलो हुँदो रहेछ भन्ने जस्तो हुने कि। तर अनि अब मलाई रुन मन लाग्यो, म रुन्छु नि त होइन साथी, मानव अधिकारमा पनि छ रुन पाउनु, हाँस्न पाउनु, बोल्न पाउनु, यो अधिकारकै कुरा हो। मलाई रुन मन लाग्यो, म रुएँ, मेरो फिलिङ्सहरू भनिरहेको हो हजुरहरूलाई होइन। यस्तै हो, केही छैन। अब कुनै दिन हामी दुःख गरिरहेछौँ दुईजनाले नै, मैले अनि अब दुःख गरिरहेको छु, सुजन पनि दुःख गर्नु जानुभएको छ। अब दुईजनाले एकैचोटि दुःख गरेर चाहिँ पछि हुन्छ नि अब सँगै हुने बाचा चाहिँ गरेको छौँ। अब यो बाचा कहिले पुरा हुन्छ होइन। अब त यो अब हामी टाढा भए पनि एकअर्काको माया साथ सधैँभरि अब सधैँ छँदैछ होइन। तर कस्तो भनेदेखि लास्टै दुःख लाग्ने कि हामी छोरी मान्छेको चाहिँ अब उहीसँग जिन्दगी बिताउने, उहीसँग बस्ने भनेर उसको सहारा मलाई चाहिएर अनि मेरो सहारा उसलाई चाहिएर चाहिँ हामी दुईजनाले बिहे गरेको नि त होइन। अनि यसरी फेरि अब सँगै बस्न नपाउँदा अनि छुट्टिएर बस्न पाउँदा बस्नु पर्दाखेरि चाहिँ अवश्य दुःख त लागिहाल्छ होइन। अब यो मन बुझाउँछु कि यसो चित्त बुझाउँछु होइन, के गर्ने हो र, मेरो मात्रै यस्तो होइन, सबैजनाको घर घरमा यस्तै कहानी छ। अब के गर्ने, केही छैन। सो हजुरहरूले यसरी नै माया साथ सपोर्ट दिनुभयो भनेदेखि चाहिँ हाम्रो छिटै नै भेट हुन्छ। सो गाइज है, अनि हजुरहरूलाई पनि बानी बस्यो होला सुजनसँगै भिडियो हेर्ने होइन। सुजन हुँदाखेरि रमाइलो लाग्छ भन्नुहुन्थ्यो, अभियसली रमाइलो भइ नै हाल्छ नि होइन। एकजना भएको र दुईजना भएकोमा हुन्छ नि, अब तपाईँ एक्लै बस्नु र दुईजना बस्नुमा अनि कति फरक हुन्छ नि होइन। अब त्यस्तै त हो होइन। त्यही पनि म एक्लैलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भ्लग चाहिँ म यहीँनिर इन्ड गर्छु। मलाई रुन मन लाग्यो भने म मजाले रुएर बस्छु। अब म रुने हो, बाई बाई, लच्छा माया मेरो युट्युब फ्यामिली। भोलि म आउँछु हजुरहरूको सामने। So bye bye.